न्यायको यो लडाईँ मेरो बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नुपर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ, त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ।
हिरासत मुक्त भएर आज चाहिँ 14 महिनाको हिरासतमा राखेको थियो। आज चाहिँ रिहाई भएर चाहिँ उहाँ बाहिर निस्कनु भएको छ। यो समय एकदमै महत्त्वपूर्ण समय आम नेपालीका लागि, आम जनताका लागि। 14 महिनाको हिरासत पछाडि
सबैलाई नमस्कार। न्यायको यो लडाईँ मेरो बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नुपर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ, त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला।
म सबै सुरु कुरो त म एकदमै खुसी छु, मलाई त्यो खुसी एक्सप्रेस गर्न मन छ आज चाहिँ होइन। यो चाहिँ एकदमै धेरै राम्रो काम हो मेरो लागि चाहिँ। मेरो लागि पर्सनल्ली चाहिँ म यो कुरालाई लिएर यति धेरै खुसी छु, यति धेरै खुसी छु। हाम्रो देशलाई चाहिने मान्छे हुनुहुन्छ उहाँ होइन। उहाँ आएपछि चाहिँ केही हुन्छ भन्ने आश बोकेर आएको छु म पनि होइन। हामीले खाएको गोलीले चाहिँ केही न केही सार्थकता पाउँछ, हामीले केही न्याय पाउँछौँ भन्ने कुरामा चाहिँ म यति खुसी भएर आइरहेको छु। उहाँ के भनौँ अब मैले केही एक्सप्रेस गर्नै सकिरहेको छैन।
म यो कुरालाई एकदमै पोजिटिभली लिएर बस्छु।
होइन, तपाईँ एकदम भावुक पनि बनिराख्नु भएको छ है, भावुक पनि बनिराख्नु भएको छ होइन? उहाँ निस्किँदै गर्दाखेरि यो खुसी हो कि के हो?
यो चाहिँ उहाँ निस्किनको खुसी हो। अलि अगाडि म उहाँलाई भित्र भेट्न गएको थिएँ भने अब म उहाँलाई बाहिर भेट्न आइरहेको छु होइन। उहाँ बाहिर निस्किरहनु भएको छ, यत्रो धेरै जनताले चाहेको मान्छे आइरहनु भएको छ नि त। हामी यत्रो धेरै भेला भएको त उहाँलाई चाहेर हो नि त। उहाँ आएको खुसियालीले बाटो जाम छ। म बालकुमारीदेखि आइरहेको छु, उहाँदेखि आउँदा पुरै बाटो जाम छ। यति खुसी भएर मान्छेहरू आइरहनु भएको छ। हामीलाई केही न केही आशा छ उहाँबाट, उहाँ आउने खुसीले नै आइरहेको छु। मलाई एकदमै भावुक पनि, मलाई एकदमै रमाइलो लागिरहेछ कि कुराले।
भनेपछि अबको फेरि बिचमा
यता यता भाइ,
अब
रवि दाईलाई म आज भेटेँ भने म केही पनि भन्दिनँ, मलाई एकदमै खुसी लाग्छ। एक दिन त उहाँलाई यत्तिकै बाँच्न दिउँ न, बाहिरको वातावरण हेर्न दिउँ न, आज केही नै नभने भोलिबाट भन्ने जे भने पनि।
भनेपछि अबको विकल्पको रूपमा रासोपा नै हो, रवि लामिछाने हो भनेर तपाईँहरूले हेरेको हो।
अब अरूले थाहा भएन दाइ, मैले चाहिँ हेरेको हो। मेरो चाहिँ अन्तिम आश नै रासोपा, अन्तिम आशै रवि दाई हो मेरो लागि।
बालेन शाह नि भन्छन् नि।
बालेन शाह पनि हो, बालेन शाह होइन भनेकै छैन नि हामीले, बालेन शाह रवि दाई उहाँहरू नै हो।
जसरी तपाईँ जस्ता
यो ठाउनु पर्यो कि अब आउँदा
नौजवान युवाहरूले तातो गोली खाएर जुन बानेश्वरमा जुन जेनजी आन्दोलनपछि जुन रवि लामिछानेलाई नखु कारागारबाट निकालिसकेपछि प्रधानमन्त्रीको अफर पनि आएको थियो, प्रधानमन्त्री गराउनुपर्छ भनेर एक किसिमको हल्ला चलेको छ। तर त्यो हल्ला केही जेनजीहरूले रोकेका थिए, रवि लामिछानेलाई प्रधानमन्त्री गराउनु हुँदैन भनेर। तपाईँ आफै स्वयं जेनजी हुनुहुन्छ, तपाईँ फेरि नखु कारागारमा आइपुग्नु भएको छ, तपाईँ भन्नुहुन्छ अब रवि लामिछानेलाई हामी प्रधानमन्त्री हेर्न चाहन्छौँ भनेर। यो कतिको सम्भव छ? यसका आधारहरू के छन्, के भन्नुहुन्छ?
जनताले चाहे सम्भव छ होइन। उहाँले गरेको हामीले राम्रो काम पनि देखेकै हो, जनताको समर्थन पनि देखेकै हो होइन। अब यो कुरामा सम्भव चाहिँ छ हेर्नु होइन। यति धेरै जनता साथमा हुनुहुन्छ भने पोलिटिकली अब केही खेलिएन या भित्र खेल खेलिएन पोलिटिकली, जुन हाम्रो अहिले यो अदालतबाटै पनि खेल खेलिया छ नि त, उहाँलाई फसाउनको लागि कति जालझेल गरिएछ, यो जालझेल गरिएन। अब चाहिँ हामी एकदम निष्पक्ष रूपमा गयौँ भने चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन सम्भव छ।
एउटा कुरा सुनिएको छ, रवि लामिछानेले छुटाउनको लागि जेनजी सरकारको पनि कहीँ न कतै हात छ भन्ने कुरा सुनिएको छ, यसमा कतिको विश्वस्त हुनुहुन्छ?
माग राखेको हो, अब अरू त के गर्न सक्ने सिचुएसन छ र भन्नु न, अरू त अदालतले गर्ने हो नि त, निर्णय गर्ने अदालत हो, हामीले माग राखेको हो। अब जेनजी सरकार भनेर कसरी बुझ्नुहुन्छ मलाई थाहा भएन। मैले स्वयं चाहिँ मैले पनि भनेको हो, अब सुदन दाईहरूले भनिरहनु नै भएको थियो। अब जेनजी सरकार हजुरले कसलाई एड्रेस गर्नुभयो भनेर चाहिँ मैले बुझ्न सक्दिनँ होइन।
तपाईँहरूले चुनेर पठाएको सरकारलाई?
दाइ म हस्पिटलमा थिएँ, मैले चुनेको सरकार नै होइन त्यो, मलाई थाहा भएन। उहाँहरूले गर्नु जे भयो भने छुट्याइदिनु भयो, म खुसी छु, मलाई केही नै छैन।
ल ल ठिक छ, ठिक छ।
सुदन गुरुङ आउनु पनि हो भेट्न होइन, लगत्तै उहाँ रवि लामिछानेको रिहाईको खबर सुन्ने बित्तिकै उहाँले बधाई पनि दिनुभएको छ। कतै यो जेनजी सरकारले नै छुटाएको त होइन भन्ने प्रश्न पनि आयो है फेरि।
हजुर कानुनले छुट्याएको हो नि, जेनजी सरकारले कसरी छुट्याउने हो र? निष्पक्ष छानबिन भए त छुटिहाल्छ नि।
भनेपछि तपाईँहरूले चाहेको अबको प्रधानमन्त्री रवि लामिछाने नै हो त्यसो भए?
हजुर हो,
कतिको क्षमता देख्नुहुन्छ रविमा प्रधानमन्त्रीको?
मैले क्षमता देखेर नै उहाँ चाहे होला सायद होइन। जति अब जुन बुढा प्रधानमन्त्रीहरू हुनुहुन्छ उहाँहरूको अब उमेर भइसक्यो कि रिटायर लाइफ भएर आनन्दले बस्नु न, किन आउनु पर्यो राजनीतिमा। अब म गएँ बाई।